निस्किन्छौँ। ठाडो उकालो छ। अब तान्नलाई अलिक गाह्रो मानेको जस्तो अवस्थामा चाहिँ हामी एकछिन रेस्ट गर्छौँ है। त्यहाँदेखि आफ्टर फेरि उक्लिनेछौँ। अहिलेसम्म नो प्रब्लम। भाइ कति केजी छौ तिमी? 55 भएछ भने चाहिँ सायद हिजोको जस्तो समस्या हामीले फेस गर्नु पर्दैन होला। 74% ब्याट्रीमा हामीले यो उकालो सुरु गऱ्यौँ भने 8 किलोमिटर भएको थियो होइन। र अब माथि जाँदाखेरि हाम्रो उकालोमा कति कन्ज्युम गर्छ त? लगभग लगभग गाउँघरको उकालो भनेको यस्तै नै हुन्छ। मेन अब म्याक्सिमम् उकालोमा पनि कतिको रेन्ज दिन्छ त भन्ने कुरो पनि म तपाईँहरूलाई देखाउने नै छु। अहिले त यहाँ पुरा ढलान गरिराखेको छ। यो चाहिँ 2 नम्बर वडा कार्यालय, नौद 2 नम्बर वडा कार्यालय जाने बाटो र नौद 2 नम्बर 1 नम्बर वडा कार्यालय जाने बाटो है। हामी चाहिँ यो बेला कि के भन्छ अरे यसलाई, टाढा गाउँ, टाढा गाउँबाट माथि उकालो लाग्यौँ र 0.2 किलोमिटर कुद्दाखेरि 1%को हिसाबले खपत भयो र उकालोमा चाहिँ ब्याट्री डबल ब्याट्री चाहिँ राख्ने भने डबल किनभने यो मोटर अरू जस्तो अर्को जस्तो 1500 वाटको होइन, 3000 वाटको मोटर पऱ्यो। 3000 वाटको मोटरलाई पनि पावर पनि लगभग लगभग दिनु परिहाल्यो। मैले यो बाटो पुरै चलाएर छु। ए कुकुर कुकुर कता गएको थाहा भएन, पुरा ढलान भइसकेको छ बाटो चाहिँ। खुसी लाग्यो यतिको विकास भएको छ भन्ने देख्दाखेरि। यहाँतिर चाहिँ वडा कार्यालय नै भयो। झन् ठाडो उकालो छ, भिहारलाई नै मुस्किल मुस्किलै पर्थ्यो, भिहारलाई नै मुस्किलै मुस्किल पर्थ्यो। हाम्रो 72%मा आयो, 0.7 किलोमिटर कुद्दाखेरि है त। अहिले कति हो? 74, 2% आयो। तलमा एक करोड चक्कर दिइरहनु पर्ने भएको छ। यहाँदेखि चाहिँ अब हाम्रो अफरोड हुन सुरु भयो। अफरोडमा त झन् उकालोमा त झन् देला जस्तो लाग्छ है, ढलान र पिचको भन्दा बढी नै दिन्छ जस्तो लाग्छ, किनभने 1500 र 1500को स्पिडमा कुदाउनु पर्ने हुन्छ। त्यो 2 नम्बर वडा कार्यालय यतातिर नै आउनुपर्छ नि यहाँ। म चाहिँ होइन, बुवा चाहिँ हुनुहुन्छ है बढी जस्तो। त्यो गाउँतिर त्यहाँ मम्मी यो सब गाई खोज्न हिँड्नुपर्छ है फेरि। त्यो बेला चाहिँ के मिलेन त, के मिलेन, यत्रो उकालो पनि घुटुटु तानिराखेको छ है। सिस्टम नजाने रहेछ कि हिजोको दिनमा चाहिँ यो नउक्लिँदा। अब यहाँ ठाडै उकालो छ हाम्रो, डबल लोड छौँ हामी। जति बटाले त्यति स्पिडको दरले कुद्छ है। आहा, अफरोडमा हामी चाहिँ भकुन्डे बेसीदेखि नै उकालो उकालो लाग्दै आएको छौँ होइन। साथीभाइहरूको जिज्ञासा हुन्छ नि त, उक्लिँदैन भन्ने, तर उक्लिनु चाहिँ उक्लिन्छ है। एन्ट्रकभन्दा बेस्ट लाग्यो कि के लाग्यो त तिमीलाई? अलिकति आवाज भइदिएको त एन्ट्रक जस्तै हुन्थ्यो नि। डबल स्ट्यान्डले चाहिँ छोइदियो कि है।
अहिले त केही समस्या छैन, अब 5-7 महिनापछि चार्ज टिकेन भने तनाव।
ए 5-7 महिनापछि चार्ज टिकेन भने कम्पनीले सिधैमा फेरिदिन्छ ब्याट्री, पिरै तनावै लिनु पर्दैन। इभीमा लगानी हो ए ल, यो अहिले भर्खर भाइले उठायो नि तिम्रो कुरो। इभीमा लगानी गरिसकेपछि अब 2-4 महिना मजाले चल्छ, त्यसपछि चल्दैन भन्ने हुन्छ नि। अनि त्यसपछि ब्याट्री फेर्नुपर्छ, ब्याट्री फेर्दा 1 लाख लाग्छ भन्छ नि। त्यसमा चाहिँ के छ भने म डाउट क्लियर गरिदिन्छु कि। एक नम्बर भनेको 5-7 महिनामा इन केस गइहालेछ भने, अब ड्यामेज भइहालेछ भने ब्याट्री है, त्यतिखेर यो कम्पनीले 25,000 किलोमिटर नगुडेसम्म अथवा 3 वर्षसम्म वारेन्टी दिएको छ। त्यतिखेरसम्म त्यस्तो नठिक्ने समस्या आइदियो भने फेरिदिन्छ ब्याट्री है। त्यो एक भइगयो पोइन्ट, त्यसमा पैसा लागेन। अनि अर्को भनेको अब हतपति यो जाँदैन ब्याट्री। हतपति। हेलो शिवहरि सर, कता हो?
मारामार छ कि क्या त मलाई?
प्रकाश सर होइन?
हो नि, चार्जवाला स्कुटर हान्यो नि, चार्जवाला स्कुटर किनियो नि।
अनि के छ प्रकाश? हजुर, अनि अहिले अर्को बाइक खोइ त अनि
अर्को घरतिरै छ रेस्ट, हप्ता दिन भयो भकुन्डे बेसी गएर आएको।
कता गएर? अनि के छ अनि ठिक छ?
यसो उकालो टेस्ट हान्दै
के छ अनि व्यापार स्यापार?
गजब छ नि व्यापार त चम्केकै छ। तपाईँको के छ केसमा?
केस त्यस्तो छैन प्रकाश सर, किन एकदम।
अनि उकालोमा यहाँ एकछिन गफ गऱ्यौँ होइन, फेरि उकालो लाग्दैछौँ है।
हजुर हजुर,
अब गोप्रोमा
खै भेनाजु गफ गरेर यहाँ ढिला गरिसक्नुभयो।
आएको, अब आएको पख आउँदै
10 मिनट आइपुग्छौँ। ल ल ल
खोकीको डाइरेक्ट सेमबाट निस्किन्छौँ अब हामी।
ल, जाउँ गएर लिएर खानिदिनु पऱ्यो।
अब ए हे 69%
समय नै बढी गर्ने यार, तपाईँ त बोल्न लागेपछि ऊ त्यति बोल्ने मान्छे मैले पहिल्यैदेखि चिने मान्छे हो।
यो पहिल्यैदेखि ठिकै छ नि। अब यस्तो केटोले गरेर मिस जाँदैन कि फेरि। एआई धुलो बाटो हामी पुरा धुलोमा अफरोड हिँडिरहेका छौँ है।
ओहो,
15-16को स्पिडमा छौँ,
हात्तीले यहाँ ल्याएको भए
लडाइसक्छ नि। त्यो अञ्जलीले यो ह्यान्डललाई दह्रो बनाएर समात्न हुँदैन के। ल यतिको अफरोडमा नि एकदमै पर्फेक्ट छ, पर्फेक्ट। ए इभीमा लगानी गर्ने भए गरे हुन्छ।
हो।
इभी
यतिको त कम्फर्टेबल छ होइन। मैले चाहिँ मलाई अरू कुरो त के त्यो भएन, ब्याट्रीमा चाहिँ पछि गएर समस्या आउँछ कि भन्ने कुरो हो।
ए अघि नै मैले तिमीलाई क्लियर गरिदिएँ नि एउटा ब्याट्री।
त्यही त मैले बुझिसकेँ। 3 वर्षसम्म कि 25,000।
अब यसको ब्याट्री चाहिँ के छ भने 3 वर्षसम्म कि त 25,000 किलोमिटरमा कम्पनी चेन्ज गर्ने त्यो त भइगयो।
अँ
त्योभन्दा नि बेसी 3 वर्ष मात्र हो त यसको लाइफ भन्ने हुन्छ क्या। यसको लाइफ 2000 साइक्लिङ 2000 साइकल चार्ज गर्ने छ क्या, भनेको दिनको एकचोटि चार्ज गरे पनि 5.5 वर्ष टिक्ने भयो लाइफ चाहिँ।
अँ अँ
ब्याट्री त्यस्तै 5.5 वर्षमा टिक्ने भयो।
अनि यसको त्यो सर्भिसिङहरू त्यो बजारतिर गएर गर्नुपर्छ कि पर्दैन?
अरूमा यसलाई पर्दैन। 500 गुडे चाहिँ एक फेरि चेकअपको लागि लाने हो, त्यसपछि अफिसमै लाने, त्यो केही हुँदैन।
अँ, अफिसमै गयो भने चाहिँ
गियर ओइल भन्ने हुन्छ यसमा, गियर ओइल चेन्ज गर्नुपर्छ। त्यसपछि 2500 गुडेपछि त्यसपछि 5000 गुडेपछि
त्यही त
त्यसरी लानुपर्छ। 2500 3000मा सर्भिसिङ गर्दा केही फरक पर्दैन। अब हामी डबल लोड छौँ है, अफरोडमा छौँ, माटोको बाटोमा छौँ र पनि हामीले पर्फर्मेन्स एकदमै राम्रो पाइरहेका छौँ है। तर हिजोकोमा चाहिँ किन हिट भयो भन्ने कुरोमा चाहिँ मैले अलि चेक गर्न पाइनँ, किनभने अञ्जली 70 केजी थिए, अञ्जली र नानी गरेर 80 केजी भनौँ, म 160 थियो, अलिकति सामान थियो होइन। अनि हामी चाहिँ नन स्टप अलि स्पिडमै थियौँ, मोटर तातेर पनि होला। र एकछिन बसिसकेपछि हामी चाहिँ 2-3 मिनट जति बसिसकेपछि मोटर सेलाएपछि हामी त्यो उकालो उक्ल्यौँ है। अब नेपालको बाटोमा भनेको अनि यतिको हो, पर्फेक्टै लाग्यो है स्कुटर चाहिँ। तर यसको समस्या भनेको पछाडि बस्ने मान्छेलाई चाहिँ धुलो छ्याप्छ जस्तो लागिरहेको छ कि।
ठुलो छ्याप छ होइन, टेक्ने ठाउँ नै मलाई चित्त बुझेन, खुट्टै दुख्छ, आधी भए खुट्टै हट्दैन,
टेक्ने ठाउँ चाहिँ एकदमै चित्तै बुझेन पछाडि बस्नेलाई है, आधीभन्दा हटेन, अलि अगाडि भएको त म मेरो उसमा टेक त
खत्तम खत्तम। त्यो अगाडि ल्याएर टेकेन होइन,
अगाडि ल्याऊ। तर हामी त्यो उकालो आएको भने उक्लिन्थ्यो नि है।
उक्लिन्थ्यो।
अर्को दिन
तपाईँले हिँडाउनु पऱ्यो टेस्ट राइड।
त्यस साइड तेल सेल लाग्ने होइन, घुमाउनु त भन्ने कुरो हो। त्यहाँ एकछिन साथीभाइ भेटेर गफमा व्यस्त भयौँ हामी। र
कति समय लाग्छ अब यहाँ?
1 किलोमिटरमा 3%, 3%को दरले, 4%को दरले खाइदियो उकालोमा चाहिँ है, अफरोडमा। ठिकै छ, खाएअनुसारको ऊ पनि दिन्छ डबल लोडमा। अब यहाँ फुलबारी पिच रोड देखिन्छ, आउँछ।
ठुम्का भन्ने यता रहेछ
त्यो बुढाको घर चाहिँ कता?
बुढाको घर।
अँ
ल यो तान्न अलिक गाह्रो पऱ्यो, नबटारे। यतैतिर हो कुइङ्केल कता हो। तान्न गाह्रो पऱ्यो भने, तान्न धेरै गाह्रो पऱ्यो भने बटारे नै बटारिनु छ क्या।
हामी त धेरै ओर आयौँ कि के?
ल यहाँ आएपछि त स्वर्ग आइपुगे जस्तो छ केटा हो, चिसो। ल पर्फेक्ट छ केटा हो, राम्रो छ। यहाँ चाहिँ हाम्रो भाउजूको अफिस छ है, बाइक रहेछ भाउजू न क्या हो। वडा कार्यालयमा एम्बुलेन्स चाहिँ यहीँ रहेछ। यो चाहिँ हाम्रो 1 नम्बर वडा कार्यालय भएर है।
यो मोबाइल राख्न त यहाँ एउटा म आएको रहन्थेँ।
तिमी यो वडा न कार्यालय आएको छैनौ?
कहाँ आउनु?
1 नम्बर वडा कार्यालय हाम्रो वडा कार्यालय यो हो।
देखेर त भर्खर आजै छु ठाउँ आएको।
त्यो आज त्यसलाई चाहिँ चल्ला ल्याइदिनै पर्छ ल।
त्यही त मलाई गएर पसल
ल अब गोप्रोको चार्ज सकियो होला। भिडियो यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। अफरोडमा के छ कस्तो छ भनेर तपाईँहरूलाई जिज्ञासा थियो, त्यो पनि मेटियो। अफरोडको लागि पनि एकदमै बेस्ट छ। इभीमा लगानी गर्नुहुन्छ भने चाहिँ गर्नु होला है। अब चार्ज अलि खान्छ पेट्रोल खाए जस्तै होइन। अफरोडमा यो उयो हाम्रो ट्याङ्की उयो देखिन्छ क्या उहाँबाट, यो ट्याङ्की पो रहेछ, पानी चढेर त्यति अग्लो बनाएर ट्याङ्की बनाएको रहेछ।
मैले भने सुन्नुभयो, के गरौँ भने होइन, मलाई पसल छोडिदिनु, अनि पसल छोडिदिएर तपाईँ चल्ला लिएर यता नि आउनु, बहिनीलाई औषधि नि लिएर आउनु।
अँ अँ
अँ ल जाऊ।
हो ल ल अब हामी चाहिँ लाग्यौँ यहाँसम्म भिडियो।
गोप्रो सोप्रो
अब भिडियो कहाँसम्म खुल्छ त्यहीँसम्म हेर्नु होला। अब हामी चाहिँ फुलबारी 1 नम्बर वडाबाट फुलबारी नौवटा आयो होइन,
पनि कालो भयो त।
उयो होला उयो
यसमा डोरी हाल्नु पऱ्यो।
यो चाहिँ कसो घर रहेछ, अलि राम्रो स्ट्यान्डर्डै रहेछ है। यति बारेको चाहिँ यो के रहेछ, पहिल्यैदेखि हामी सानसानै हुँदैदेखि बारेको थियो, अनि झन् कलर पनि लगाएको होमस्टे जस्तै हो कि क्या हो।
फुलबारी
राधा स्वामी
जाउँ जाउँ, पानी कत्रो परेछ।
पानी ठुलो परेछ केटा हो। अब ऊ छ नि के छ रेनकोट छ।
कति समय लाग्छ अब यहाँबाट?
यहाँबाट अब स्याम्पाटी पुग्न, स्याम्पाटी पुगिन्छ, अब स्याम्पाटी पुगिन्छ।
त्यही त स्यामपाटी कति समय लाग्छ?
स्याम्पाटी पुग्नलाई होला 5-6 किलोमिटर, 4 किलोमिटर 5 किलोमिटर होला कि। फुलबारीको बाटो के चिन्ह भन भनेर चाहिँ मैले प्रेम दाईलाई प्रश्न गरेको थिएँ। पिच त भएछ, हाइवे नै भएछ है। राम्रो छ, पर्फेक्ट। बुवाको बाइक भने होइन रहेछ, बुवाको बाइक भने होइन रहेछ, भयङ्कर ठुलो पानी पर्यो है। पानी यहाँ पर्छ कि पर्दैन। ओहो छ नि, त्यो पानी हो कि तुवालो हो त भाइ?
पानी
बाटोमा हिँड्ने मान्छेले चाहिँ यो इलेक्ट्रिक स्कुटर भनेर भन्छ पऱ्यो भने।
ल त्यतिमै हुन्छ। अनि 200 mm भन्नु मात्रै छ, तिन ठाउँमा सिसाएको छ।
त बडै ओह्रालो लाग्छ कि।
लाग्छ न, अब नौदा पुग्छौँ, नत्र काभ्रे पुग्थ्यौँ, त्यति ओह्र आयौँ अनि।
हजुर।
काभ्रे पुग्थ्यौँ नत्र।